खतरा गीत चुदाउने अभियान मलाई जसो गरेर त्यही गर्ने। अब लक्ष्य एकै दिन पार्ने राम्रो प्रोजेक्टको
ल
है।
हुन्छ दाइको लागि छ सुन्नु दाइ, सुन्नुहुन्छ कि हजुरको लागि अस्ति हामीले बनाएको
तर पहिला उसलाई सपोर्ट गऱ्यो भने हामी केही पनि नगर्ने।
जति सक्दो बिहेमा आउनुभन्दा अगाडि नै गर्नु पऱ्यो कि
के दाइ आउने
त्यो आएन केही खाँदैन कि
होइन
झोप्पोभित्र बिहे गरिहाल्यो भने के गर्ने
कसो
होइन, अहिले गरिहाल्छ तिम्रो त।
त्यही त कि बिहे होइन
केस त चलाइराख्ने नि।
पुग्छ,
नै
पर्दैन पर्दैन, ग्लास पर्दैन, अब एकैचोटि खाँदै ल्याउनुहोस्, पानी पर्दैन।
खाना पानी पर्दैन हो भने खाना ल्याउने सही
मैले के भन्नु भने उसले भनेको कुरा ठिक हो। उसले यो 2-3 दिनभित्र निर्णय गरेन भने ऊ आउनै सक्दैन।
हो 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 दाइ,
हो क्या, सही हो।
कृष्ण दुर्गेश, म भनौँ, यो केसमा तिमी पनि देखिनुहुन्न, म पनि देखिनु, हामी कोही पनि देखिनुहुन्न।
म पनि देखेन कि भाइ
आउँछ श्री अङ्कललाई ल र अगाडि आउनुपर्छ।
हो।
तिमी आफै लड्ने हो, हामी त सपोर्ट गर्ने हो। हामीले यसो गऱ्यौँ, हामीलाई
तिमी बहिनी लास्टमा त्यस्तो गाह्रो भयो भने म चाहिँ आइदिन्छु,
भोलि बिहान
अहिले हामी सिटीसँग
म आइदिन्छु। अगाडि बोलेको थिएँ, म आइदिन्छु कि
म छु म छु, मलाई मतलब
ऊ पनि आइदिन्छ, ऊ त आउँछ, कृष्ण चाहिँ
अति गाह्रो भयो भने
तिम्रो त एन्टी
आउँछ,
प्रुफको लागि
भएको नि त।
ऊ र म चाहिँ आउँदैन क्या।
म आइदिन्छु।
हामी विवाहित मान्छे हो क्या, हामी प्रब्लम आउँछ क्या हामीलाई।
किन अब यस्तो हुन्छ कि भोलि बिहान तेरो बिहा होला, भोलि बिहान त अब म साथी पनि हो, उसले तेरो घर आउनुपर्छ नि त मलाई।
तिमी त बरु
अन्त हाम्रो सम्बन्धको कसरी भयो भनेर उसलाई पनि थाहा हुन्छ कि बुझिस् होइन। त्यसपछि अनि बल्ल म पनि जान मिल्छ। अब भोलि बिहान दुर्गेश पनि ल्याएर मलाई यस्तो यसले फसाएर पनि भनेपछि त जिन्दगीमा त तेरो घरमा म नजानिने टाइपको हुन्छ नि त, हो कि होइन?
तिमीले हाम्रो नामै लिनु भएन। तिमी
अब कृष्ण
लिन्न क्या।
आफ्नो हेर, अब तिमी एक्लै लड्यौ भने यहाँ तिमी लड्नु, तिमी जित्नु, अब कोही लड्ने नै होइन।
नगर्दा फरक पर्दैन होइन, ऊ नगर्दा फरक पर्दैन।
होइन, म लडेन भने त मेरो म सकिएँ कि।
सक्यो इन्डस्ट्री, तिम्रो गायक गायिका सायिका सबै बित्यो।
मैले यसको दुईवटा अप्सन छ क्या
कहाँ गाई खतम भयो
मान्छे कुद्छु होला, पछाडि कुदेर आउँछ क्या, हात ढाड दुख्यो कि।
दाइ, किन दाइ यसको दुईवटा अप्सन छ। एउटा अप्सन के छ भनेपछि, एउटा अप्सन के छ, उसले आफ्नो मनको कुरो अथवा आफ्नो अगाडि आएन भने,
ढाड प्रब्लम छ। हजुर ए
खुसी भयो।
यस्तै भाइ त खुसी भयो।
अगाडि आएपछि अगाडि आएन भने
होइन, मलाई थाहा छ, मलाई अरू होइन कि तिमी पनि हाम्रो जोइनमा छौ भनेर त्यो कुदेको कि
कसम दाइ म फेरि केही गर्दा होइन नि, फेरि थाहा छ नि, यसको लागि मात्रै हो, म एक्लै लड्न लाग्थेँ कि म।
बुझेँ मैले कि। नै अहिले म कुदेको चाहिँ मेरो रमाइलो कारण के हो भने हिजो मेरो विरुद्धमा
मलाई यस्तो हो क्या दाइ, अरूलाई अन्याय गरेको मलाई मन पर्दैन कि
हो
हो दाइ, सही।
दाइ, म आफूले पनि गर्दैन।
मैले उसलाई सबै
मलाई
सुन न,
भनेर
भन्छ दुनियाँले होइन, दुर्गेश मुजी यस्तो उस्तो भन्छ होइन, दुर्गेशले दुनियाँको पैसा खान्छ यहाँ हुन्छ। मैले अहिलेसम्म कसैको पैसा पनि खाएको छैन र कसैले होइन।
समीक्षा, मैले अस्ति के भनेको थिएँ
यही कुरा हो,
थाहा छ त्यो।
र मलाई त्यो अन्यायमा पर्ने मान्छेलाई विश्वलाई सोध्नु क्या, विश्व कस्तो मान्छे हो र मैले कसरी ल्याएर आएको थिएँ उसलाई होइन भन्छु,
जस्तै
तिमीले त्यो गेम खेलेकोमा के नराम्रो भनेको छ र?
के नि भनेन भन्नु त, ड्रामा हो।
ड्रामा मात्रै गरे।
अनि अब तर
तपाईँलाई नराम्रो भन्ने छैन,
अब भने उसलाई नै नराम्रो भने।
गरिमालाई कम गाली गरेको छ, तल राम्रो राम्रो किन गाली गरेको थाहा छ? मेरो बाउ टिचर यस्तो उस्तो भन्ने कि, अनि अरूका तेरो बाउ चाहिँ टिचर, हाम्रो बाउ चाहिँ के न टिचर भनेर गाली गरेको नि त।
मेरो बाउ शिक्षक।
एउटा सेलिब्रेटी भएर त्यसलाई बोल्ने तरिका त्यही हो,
त्यस्तो बोल्ने भनेर दुर्गालाई के पनि गाली गरेको
के पनि भने
होइन,
छैन।
तपाईँको त प्याटर्नै त्यही हो।
हाम्रो बाले पाका छोरी सुन न, हाम्रो बाले पाका छोरी जात चढी चन्द्रमा, तेरो बाले पाका छोरी म त निद्रामा भएर
सम्झाइछ।
अबको प्लान अब सुन्न,
होइन, बुवाले के भने होइन?
मेरो बुढीले यस्तो बुद्धि के उसलाई त मतलब हुँदैन तपाईँ त्यसै गरेर खानुभएको छ भन्छु, त्यसै गरेर पैसा आइरहेको छ घर भन्छु।
अब सुन्नु न, जस्तै यो म्यासेज उसले हेर्छ होइन, हेरेपछि रिप्लाई गर्न सक्छ भने एक दुई दिनभित्रमै गर्नु के
नै, उसले के भन्दैछ सुन, म्यासेज हेऱ्यो, म्यासेज रिप्लाई उ गर्न लाउनु होइन, तिमी कुरा गर।
हेऱ्यो।
अनि सबभन्दा मेजर तिमीले के भने म्यासेज जति सक्दो उसको म्यासेज हातमा लिनु पऱ्यो। लिएपछि तपाईँले लास्ट के भन्नु, अब जो जम्मै म्यासेज दिइसकेर तिमीसँग टोटल आइसक्छ नि, पहिले मलाई बिहा गर्नुहोस्, मेरो त इन्डस्ट्रीमा हिँड्ने ठाउँ छैन भन्ने म्यासेजमा पनि रिप्लाई दिन्छ। त्यो गर्नुभयो भने म पत्रकार सम्मेलन गर्छु भनेर लास्ट वर्ड भन्नु बिहा गर्छ।
फेरि स्क्रिनसट हानिहाल्नु नि, त्यो फेरि अनसेन्ड हानिहाल्छ।
अनि सुन, त्यसले के गर्छ, अनि फेरि मैले यसो भने स्क्रिनसट गरेर एक एक प्रति
ट्रान्सफर गरिदियो
त नभेट,
पठाउनु, नभेट, कहिले नभेट, अब भेट्दै नभेट,
त्यसले भेट्ला फोनमा
भेट्छु भनेको थियो,
नभेट,
फेरि यसले भेट्छ नि होला यार,
छिटै भेट्छु म तिमीलाई भन्दै थियो।
भेट्ने काम नै
नभेट।
नभेट है फेरि समीक्षा उसले फर्काउँछ फेरि,
अब के गर्नु पऱ्यो भने त्यो भेट्दै नभेट्ने, कहाँ हिजो पनि नभन्ने, के मात्रै हो भने म्यासेज मात्रै लिने, म्यासेज स्क्रिनसट गर्ने, केसँग पठाइदिने, त्यसमा तिम्रो ऊ भयो नि।
मेसेज
अनि अरूलाई पठाउनु परेन हो क्या, कृष्णलाई पठाइदियो,
हामी पठाउनु परेन, दाइले पठाइदिनुहुन्छ।
कृष्णलाई र आफ्नो दिदीलाई शर्मिला
दिदीलाई पठाऊ, शर्मिलालाई। अनि तिमीहरू सबै रेकर्ड राख, यिनी हौ तिमीलाई बिहा गर्नुपर्छ थियो।
है, हामीलाई जस्तो गरेको नि त भाइ, मैले दिनुपर्छ क्या, मैले यो भाइले मैले कम्तीमा यति गरेँ मैले
अनि तिमी मलाई थाहा छ नि त, मैले पठाएको पछि थाहा छ मसँग एन्टी भएको बिचमा उसको कारण त्यतिसम्म भएको।
अब मसँग म तँलाई पर्छु मान्छे
हामी छौँ त, तिनजना छौँ, किन टेन्सन हो?
छैन
ए हामी
खुब हिरो नि है फोटो, ए यसको हेर्न सान हामी नै सेल्फी हामी त आउनुहोस् म त रोटी यहाँसम्म मात्रै फोटो खिचिदिन्छु मैले।
त्यो अनि एक होइन एकतिर उभिएर कृष्ण फेरि यहाँ के त थाहा छ अर्को कुरो, यसो उभिन्छ नि, कहाँ गयो कृष्ण, कृष्ण कृष्ण यहाँ माथि फोटो खिच्ने
अझ तेरो त्यो हो र मान्छे दाइ, त्यो त मुजी छोडिदेऊ, बर्थडेमा वाके टकेमा किन वाके टकेको चितवनमा
त्यो सुजन के सुजन दाइ दाइ
दामी घडी के
ए आमा त सान।
त्यो सुजन के सुजन के भने त्यसले
हिँडाइ हो हिँडाइ। अनि फेरि सुन, कार्यक्रम गर्नु रे मैले हलमा, सुन न, कार्यक्रम गर्नु रे, अनि गेटमा 6 जना बडीगार्ड राखिदिनु रे, तलबाट टक्क गाडीमा उत्रिन्छ, दुईजनाले त्यहाँ गर्दै गर्दै माथि पुऱ्याउनु पर्ने के मैले।
त्यही त नि क्या, मलाई त्यही डर लागिरहेको छ क्या अब त्यो पेमा पनि आउँदैछ कि
मैले त
मिल्क केक त्यहाँ
बहिनी
अनि झ्याप्प उताभित्र बिहे गर्दै भने त।
तिमी भनेको माथि हो के
बहिनी
हजुर
तिमी कुरा गरेर हुन्छ।
एउटा कुरो के छ भने होइन तपाईँ
तिमी भनेको नि तिमी रोइदियो, तिमीले यो कुरा राखेर प्रमाण राखेर नि उसले तिमीलाई तिमीले लडेर बिहा गर्ने हुनैपर्छ, यो गरेन भने ऊ सिद्धियो। सोच कि ऊ सिद्धियो, तिमी सिद्धियो, स्वीकार्नै पर्छ।
अनि तिमीलाई स्वीकार्ने बित्तिकै यदि यदि
तैँले स्वीकार्यो नि त होस्, तैँले त्यसले स्वीकारेन भने त्यही सिद्धियो।
स्वीकार्यो तिमी राम्रो भयो, भविष्य बन्यो, सक्यो तिमी
यदि तँ बोल्न सकिनस् भने तँ सिद्धियो। तँलाई प्रिय हो, तँलाई राम्रो गरौँ भन्ने रियल हिरो रहन्छ,
भयो
र
नत्र भने जेरो।
जिरो।
जे दुई ठाउँमा
सही हो।
त भइहाल्ने हो।
एउटा।
गर्ने शिवराम प्रसाद चौनामे हुने, गाउँतिर जाने, पहिलाकै खेतीबारी गाउँतिर आधा कट्ठा आधा बिघा जग्गा बेला पाउने भन्ने
यसलाई त जसरी नि यसलाई त अप्नाउनै पर्छ।
गर्नै पर्छ। गरेको ऊ सिद्धियो, त्यही हो। उसले आफ्नो आउनु सक्नु पऱ्यो, त्यही राम्रो हो।
होइन म त गएँ कि जेल
ल
म त्यस्तो केटीमा पर्छु।
अब त बुझ्ने भएको छौ, हामी के भन्नु र। लौ खाजा खाउँ,
खाऊ बहिनी खाऊ
म खाँदिनँ, मेरो पेट
खाऊ न, पिरो सम्झेर खाउँ।
खाऊ खाऊ
मिठो हुन्छ बहिनी खाऊ।
खाऊ सकिन्छ खाऊ खाऊ।
म बरु वासरुम गएर आउँछु है, यताबाट जाने होला नि।
जस्तै पढाएको
तिमीले मेरो बाउको बर्थडेमा तैँले चाहिँ ह्याप्पी बर्थडे बुवा भनेर चाहिँ उ गर्न सक्छस्। त्यो गएर मेरो बुवालाई माने, मैले त्यसो बुवालाई चाहिँ मैले चाहिँ रेस्पेक्ट गर्छु, मैले ह्याप्पी बर्थडे बुवा लेख्न सक्छु। त्यसले चाहिँ एउटा लेख्न सक्दैन, देखेर नि नदेखेर त्यहीँ उडाइदिने अरे कि। मैले मेरो साथी भने कि, अनि मेरो छोरो भनेको त्यसको छोरो हो कि होइन, भतिज नै हो नि त होइन।
हो
भतिजको लागि चाहिँ पास्नीको दिन चाहिँ एउटा जन्म शुभकामना दिनु नसक्ने मैले त्यो मेरो किन चाहियो त मलाई?
तपाईँले अर्को कुरा सोध्छु त्यसलाई सुन है, अरू बेला रातको गरेको र रातको 1 बजी पनि सरदारले मेसेज पठायो भने हेर्न सक्ने।
काजी काजी
अरू बेला जब ऊ बिजी भाइ त्यो एटकेहरूसँग लडाएको हो कि होइन, त्यो
हो
हो नि यार।
प्रिजा प्रिन्सेससँग कहिले जीवनमा काम नगरेर झगडा गरेको हो कि होइन, 8वटा टिमसँग इन्डस्ट्रीमा झगडा गराएर लास्टमा कहिले नगर्ने बनाएर लास्टमा मलाई बायस बनाएर म त कलाकार हो, काम गर्नु पर्यो नि दाइ भनेर सबैसँग जोइन भएर मलाई बायस बनाइदिएको थिएँ।
हो कहिले नआउने।
अहिले मैले त्यही भएर सबै इन्डस्ट्रीको डाइरेक्टर जोडेको
यो तपाईँहरूसँग छुटाउनु त्यसरी हो मलाई छुटाएको यो पलले
कसले हो त थाहा
भेट्नुहुन्न, हामी आफ्नो तरिकाले लाउनुपर्छ भन्यो होइन। त्यो मान्छेलाई होइन यसले न्याय पाउनुपर्छ
सरप लाग्छ
तिमीले चाहिँ गरेनौ भने तिमीलाई हामीले फुल सपोर्ट गरेको छ भने
है। यो यस्तो रुन्थ्यो नि होइन, अस्ति माया लाएर म त यार यो सुसाइड गर्छु भने मैले घर लगेर गएको, मैले मेरो घरमा लगेर घर रोएँ। अनि रोएपछि अब बुहारीले किन रोयो यताउता भन्नु पऱ्यो अनि मैले भनिदिएँ फेरि होइन, मेरो फेरि मनमा पाप छैन कि म त भनिदिने कि
हो
तिमी ससुरालीमा छौ कि
होइन होइन यतै घर
आफ्नै घरमा हुन्छ।
यसो गर्दैौ न, तिमी दुर्गा गाडी छ, मेरो गाडी छ नि त यहाँ होइन, मेरो गाडीमा लगेर उसलाई पिज्जाको म यसो मिटिङ पऱ्यो भनेर पुर्याइदिएर आउँ त तिमी,
मेरो गाडी त उता छ क्या फेरि
हुन्छ।
उसले लगिदिइहाल्छ नि त, के लगिदिने
होइन। अब जानु भयो नि त एकछिनमा, अब आइहाल्नु त होइन, कति भयो
फोन गरेर त कहाँ पुग्यो
खाजा के भन्नु सोधै, खाजा के भन्नु, के भन्नु तपाईँ?
अब साथी भयो आउनु,
खाना यहाँ आउनु भन्ने मैले खाजा होइन, मोमोसम्म के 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 भन्नु न त,
म त एकैचोटि जानु होला। यहीँबाट अर्डर गरेर लग्यो हुनु, यहीँबाट अर्डर गरेर
खै कस्तो
ए ल
लग्यो भइहाल्थ्यो नि,
कोही नआएको यार, कस्तो भोक लागिरहेको थियो।
ए
यहीँबाट पिज्जा अर्डर गरेर लगिदियो भइहाल्छ।
पिज्जा हटको चाहिँ लैजाऊ न।
यो मान्छे जाने यसले चाप पनि धुन्थ्यो क्या यसको
आफै ज्यानै जान्छ
ओए बिचरा
मान्छेलाई मान्छे लाति यसको पनि पाप लाग्छ कि तपाईँको।
पाप लाग्छ कृष्ण दाई।
जुत्ता बोकेर जान्थ्यो अहिले, मैले उता देखाएको छु क्या
मैले हेर हाम्रो विश्वले के गर्छ, तर पनि मैले के गर्छु, 25,000 चाहियो, 25,000 20,000 चाहिएपछि ऊ क्यामेरा ल दाइ म सुटिङमा जान्छु लैजा क्यामेरा कर कर खा भनेर अस्ति लगेर दाइ बिहा गर्ने मेरो सिन्दुर हाल्ने पैसा
हो नि यार,
हो नि, यस्तो हुनुपर्छ
मैले सिन्दुर लगाएर मैले हालिदिएको विश्वको बिहा गरिदिएँ अस्ति लगाएर।
हो नि,
अनि सबै अहिले जग्गा हेर्न जान्थ्यो अरे, मलाई नाफा चाहिएन नि त, एउटा अङ्कलको जग्गा छ कि त्यहाँ मैले 10 लाख के अरे 4 आना 5 आना किनिदिनु लगाएको छु, त्यसबाट 3% कमिसन आउँदो रहेछ कि, त्यो 2% 3% कति आउँदो रहेछ, त्यो कमिसन चाहिँ यसलाई दिनुपर्छ है, यो मेरो भाइ हो, अब नत्र भने म लिइदिने जग्गा भनेर त्यसलाई कमिसन दिएर त्यसरी गरिदिएको थिएँ कि मैले होइन।
2 वर्ष
उसको पनि गर्न खानु दिनुपर्छ क्या किन यसलाई चाहिँ नि यति पेलाउँछ यति पेलाउँछ म दम पर्छु यसलाई पेलाउँछ,
हो नि।
जीवनमा अक्षता दिएर छोडेको त्यो जमानामै है, थाहा छैन ल
थाहा छ, थाहा छ,
यसलाई पेल्न लाएर मलाई
ल
छोड्यो दाइ, मलाई थाहा छैन,
पेल्छ थाहा छ मलाई थाहा छ।
थाहा सब थाहा नि।
त्यसैले भन्दा मैले निकालिसकेँ कृष्णलाई भनेर किन निकालेको त्यो
ल निकालेर
मैले आफै छोडेँ।
किन निकालेको त भनेर भनेको त्यो मैले त्यस्तै त्यस्तै त्यस्तो हामीले राख्नुहुन्न, हामीले त्यसमा मैले एउटा टाउकोमा
आफू गरिलो,
उठ्दैन गरेर मान्छे भङ्गै हान्थ्यो न।
के गरेर
तर तिमीलाई त म बिचमा थिएन भने त
आफू गतिलो होइन, आफू राम्रो मान्छे भएर अनि
बढी गऱ्यो भने त भाइ
त्यो मान्छे गइसक्थ्यो
ए म त कहाँसम्म प्लान बनाएको थिएँ,
यो उहाँको काण्ड पनि मलाई सबै थाहा छ। त्यसो त्यो गल्ती नै होइन।
भाइ, बिचमा म थिइनँ भने बल्ल गइसक्थ्यो।
पल्दाले हान्नु भनेर
तपाईँले बचाउनु भएको नि
अरुण प्रधानको गल्ती छैन। पल्दाले के भन्नु भने भाइ तिमी मलाई दाइ मान्छौ भने मुझे यो मान्छेलाई हान, आज तिम्रो पावर देखाऊ।
उसले देखाउ गर्दैन नि त त्यहाँ खालि।
अब चाहिँ अरूबाट त्यसलाई उ गर्न सकिन्न, गिराउन सकिन्न, किनकि उसलाई सबैले सपोर्ट दिन्छ।
होइन नि समीक्षा, तिमीले उसलाई आफ्नो बनाएन भने तिमी इन्डस्ट्री पतन हो क्या।
समीक्षाले मात्रै त्यसलाई अब यहाँबाट तल झार्ने भनेको समीक्षाले मात्रै हो, पतन बनाउनु
तिमीलाई साह्रै नराम्रो भएको छ इन्डस्ट्रीका मान्छेले।
नराम्रो त त्यो त भन्छ नि त।
तिमीले झोला बोकेर गयो
तिमीले सुन, यसो म भन्छु तिमीलाई, उसले को कोसँग के के गर्यो, कहाँ गर्यो,
दुर्गेश दाइलाई पनि कतिजनाले ल है, कतिजनाले फोन गरेर भन्छु म।
मेरो छ को को कसले कहाँ गर्यो, कोसँग गर्यो, त्यो छोडिदियो, विगत हो। अब जब तिमीले आफ्नो बनाउँछौ नि
उनीहरूले फेरि अरूलाई कोट्टाइछ भने फेरि अरूलाई पनि बोलाउँछन्, अनि त्यहाँ त्यो पनि त्यसलाई अर्कै केसमा जान्छ क्या त्यो।
अरू पुरै नगर है, त्यो समीक्षा पुरै नगर है।
पेमाले चाहिँ ट्रु लभ नै गर्दो रहेछ क्या है।
तपाईँलाई त दाइ मैले पल्दाले मान्दैन भनेर कुन दिन थाहा भयो थाहा छ? तपाईँले दमनलाई एकचोटि चोकमा छोड्नु भयो नि,
होइन, त्यो पनि लोभले, हेर त्यो पनि लोभले होइन।
त्यो हङकङको आयो कि
लोभ के हो भने, लोभ के हो भने होटल म्यानेजमेन्ट पढ्यो भने चाहिँ भोलि भविष्यमा राम्रो
पखन म दाइलाई भन्नु पऱ्यो नि त आज।
दाइले भनेको कुरो लास्टै हाजिर
हुन्छ, सबै परिवारमा लगेर भेटाइसकेको छ एक परिवारले, अब बाबामा भेटाइरहेको छ त्यो ऊ त्यसो गर्ने,
तर तेरो केस बनाउँदै तिनीहरूले त्यसलाई कस्तो गर्छन् त्यसको आमाले होइन, मलाई मनै पराउँदैन होइन।
त्यो सबै बन्द हुन्छ।
त त्यस्तै त बर्थडेमा उहाँ
चितवन
होइन, पेमाको बर्थडेमा उहाँ गएको बेलामा होइन कस्तो लडाइँ परेको थियो, घर लडाइँ परेर होइन।
घर थिए हामी त हो नि त्यो बेलुन बनाउने।
त्यसको आमाले त पेमाको आमाले त पहिला त एक रोटी पनि मन पराउनु पछि मलाई होइन तँलाई कस्तो माया गर्छन् पछि
म पुर्याउन आएको अनि बाबु के गर्नु अब यस्तै हो जिन्दगीमा, छोराहरू आफ्नै आफ्नो ताल लाए, तिमीहरू त्यस्तो नगर्नु भन्नु। अनि तपाईँलाई मैले मान्दैन भन्ने कुन दिन थाहा भयो भने दमनलाई तपाईँले एक दिन चोकमा छोड्नुभयो नि, कुन दिन हो?
हेर म्यासेज हेर,
कहाँ कहाँ
यति गर, ए यति गर, कल गर, मैले पठाएको म्यासेज मात्र हेर्नु भन।
बालाजु चोकमा आरसी नपुर्याइदिएर।
होइन त्यति पनि नभनौँ न, त्यो भनेपछि आफै हेर्छ कि दाइ, त्यसले फेसबुक हेर्दैन।
न न केही नगर नानु, त्यस्तो केही नगर
बहुत दिमाग छ है फेरि
फेरि यस्तो यस्तो नगर्नु, तपाईँ चाहिँ चाँडो दिमाग लाउनु त नि त्यसलाई भनिसक्नु
के पठाउन हेऱ्यौ म्यासेज?
भन्छ।
बहिनी, कल नगर, केही नगर,
बहुत त्यस्तो त यस्तो दिमाग लाउँछ।
के गर्ने भने च्याटमा
अनि
त्यो कोही आएन खाजा भन्नु भनौँ भनेर।
कुरा गर्ने हो क्या,
जाऊ सम्राट एकछिन।
लास्टै गरेँ यार।
अनि के अरे?
च्याटमा कुरा गर्ने।
पैसाको कुरा आयो नि,
पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोजलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको तपाईँले।
उसले त्यो भन्यो त्यहाँ आएर,
अनि सरोजलीले चाहिँ
मैले
ओ छैन, उसले भनेकै छैन त्यो थाहा
अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिने भनेको अरे। यस्तै ए
मैले पैसा गर्दाखेरि
होइन। तिमीले 1 करोड दिने,
50 लाख सरोजलीले लिने, मैले 50 लाख
तिमीले 1 करोड दिने, 50 लाख उसले राख्ने भयो, अनि मिलाइदिने, म समीक्षालाई चित्त बुझाएर तिमीलाई चाहिँ उम्काइदिने, 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला कि।
उम्काइदिने त्यस्तो होइन त। ए आमा
इभन त्यहाँ बियर सियरको कुराहरू यस्तो यस्तो कुराहरू पनि गर्यो होइन। अनि मैले एकचोटि मलाई नराम्रो पनि लाग्यो, या पलले त्यो लेभलमा गीत त पलले गर्दैन, मलाई भएको थियो। तर त्यहाँ चाहिँ अब किसानले त्यही भन्छ, सरले त्यही भन्छ,
किस्नेले भनेको त्यो त त्यो पोखरामा बियर खुवाएको यताउति भनेको नि त्यस्तो भनेको।
बियर खुवाएर शारीरिक सम्पर्क गरेको भन्ने कुरा निकालेको थियो क्या त्यहाँ।
मैले चाहिँ होइन भनेको त्यो, मैले नभएको कुरा
तर तिमीले भनेको थियौ, उसले चाहिँ होइन त्यसरी त
कस्तो त्यो छोडिदिउँ कि त्यसलाई सम्झिँदा त म त गएर काटेर जेल जाऊँ जस्तो भएको क्या अहिले त मलाई त।
त्यस्तो भनेको क्या। अब अनि मलाई पेन हुन्छ भन्दा पनि मलाई भनेर खुवाएको छ दाइ त्यसले बहिनीलाई भनेको छ बोलिदिने फेरि।
म त होइन भनेको, मैले यो चाहिँ होइन, यस्तो चाहिँ भएको होइन भनेको।
अनि ऊ चाहिँ पुरा अनुहारै अब पुरै यो निलो छ होइन।
म डिप्रेसन नै, म पागल नै भएको थिएँ कि त्यो बेला म।
दाइ ल यो कुरा छोडिदिउँ, अब दाइ आउनुहुन्छ।